नमस्ते ससिजेले सम्पूर्णलाई साथीहरू, म चाहिँ अब यहाँ मेन रोड आइपुग्यो है। अनि अचानक भिडियो खोल्छु, अघि भिडियो घरमा खोल्छु भनेको एकदम यता उता कता कता के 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 गर्दाखेरि ढिलो भयो। अनि त्यस्तै हुन्छ जहिले पनि, जता पनि कता पनि जानु पऱ्यो भने हतार हतारै हुन्छ। हतार हतार गरेर हामी निस्केको छ। ऊ आइपुग्यो एकजना। लेट हो गया रे, 6 बजी जाने वाला आदमी।
हामी जान्दैन भनेको नि, यो मायाले गरेर ढिलो भएको।
ढिलो भयो। हामी चाहिँ 6 बजी जानुपर्छ ल फटाफट भनेको 7 बजिसक्यो, ढिलो भयो ल त साथीहरू। अहिले हामी कहाँ जाँदैछौँ म तपाईँहरूलाई उता पुगेर देखाउँछु है त। हामी चाहिँ अहिले आइपुग्यौँ यहाँनिर गोर्खे रेस्टुरेन्टमा है। अन्त आजको डिनर, अब डिनर खानु लागि चाहिँ दिदीले इन्भाइट भनौँ न, दिदीले इन्भाइट गरेको डिनर खानु लागि। अनि यो चाहिँ हो गोर्खे रेस्टुरेन्टमा पस्यो है त। ऊ दुईजना। नजारा यस्तो छ बेलुका राति है, नाइटमा यस्तो दामी एकदम शान्ति लाग्दो रहेछ। मलाई त एकदम राम्रो लाग्यो। हेर्नुहोस् न कति मजाको यहाँनिर रिल्स बनाउनु, फोटो खिच्नु, अन्त दामी लाग्यो कि दामी। हेर्नुहोस् न कति, यो मेरो क्यामेरामा चाहिँ त्यति खास देखेको छैन हौ, खास देखेको छैन। यस्तो मजाको के हो, एकदम शान्तपूर्ण भइरहेछ एकदम। तर यहाँ चाहिँ हामी चाहिँ पहिला पनि, पहिला हामी बुढाबुढी नानी आएर पनि खाएको। त्यति बेला चाहिँ यो यहाँ यो रिसोर्ट चाहिँ अरूले चलाउँदै थियो। अहिले चाहिँ भने यहाँ भाइहरूले लिनुभएको रहेछ। अन्त राति आयो, 8 बजिसक्यो भन्नु नि। हामी यहाँनिर, हामीलाई चाहिँ यहाँनिर मेरो दिदीले चाहिँ इन्भाइट गरेको हामीलाई खानामा, नयाँ रिसोर्ट भनेर। किनकि दिदीको भाइ भनौँ न, अब दिदीको भाइ, हिटलर दिदीको भाइ बुहारी, मेरो दिदीको भाइ बुहारीको यो नयाँ नयाँ रिसोर्ट हो है। अनि यहाँ ओपनिङको लागि चाहिँ, ओपनिङ हो नि त आज, दिउँसो चाहिँ हाम्रो उयो छोरीहरू आएर खाएर गयो र अहिले बेलुका चाहिँ हामी आएको। आइज। क्या हो अरे?
हामी चाहिँ यहाँ आज नानु आजीको रिसोर्टमा ओपनिङमा आइरहेको छ।
नानु आजीको होइन, उसको भाइको।
भाइको? अब हामी त नानु आजी चिन्छु, नानु आजीलाई भन्नु पऱ्यो नि।
त्यसैले।
आजीको हो रहेछ। बुझेँ मैले। राम्रो लाग्यो, खुसी लाग्यो।
अन्त
दिनमा आउनु पाएको भए त धेरै खानु पाउने रहेछ नि।
राम्रो
दिउँसो त कस्तो गरम थियो नि त अनि। अनि यो चाहिँ नयाँ रिसोर्ट हो साथीहरू। ओइ, कस्तो लाग्यो भन त रातिको नजारा? मेरो क्यामेरामा त्यति खास देखेन। भन्नु त। होइन, बेलुका त मेरो त्यति खास नजारा देखेन कि, हामीले हेर्दा चाहिँ कस्तो शान्ति, कुल एकदम नि। कस्तो लाग्यो?
यस्तै त राम्रो, पिस
अब पिकनिक उयो गर्नु यहीँ आउनुपर्छ अब।
यस्तै राम्रो हो।
नि?
किनकि एकान्तमा बसेर खानु।
एकान्त ठाउँ छ। अन्त यहाँनिर कटेजहरू छ, फ्यामिलीहरू आएर है, फ्यामिली साथीभाइहरू आउनु, थुप्रै फ्यामिली छ भने नि, साथीभाइ धेरै छ भने ठक ठक यहाँनिर छेउछेउमा छ कटेज।
के गर्नु छ भने यता आउनु एकदमै राम्रो रहेछ।
राम्रो लाग्यो। यहाँनिर छ 1, 2, 3, 4, 5, छवटा रहेछ। अनि यो चाहिँ ठिक्कै हाइवे, यहाँनिर यसो हाइवेको बाटोकै छेउमै रहेछ गोर्खे रेस्टुरेन्ट है। अब तपाईँहरूलाई चाहिँ म अलिकति अपडेट दिनु पऱ्यो, अलिकति जानकारी दिनु पऱ्यो तपाईँहरूलाई। यो कहाँ आउनुपर्छ भने चाहिँ तपाईँहरू जयगाउँबाट सिधै यहाँनिर के अरे चेकपोस्ट, के थियो अरे है, जिएसटी मोड होइन? सिधा
मोडदेखि चाहिँ गोर्खा रेस्टुरेन्ट।
जिएसटी मोडबाट सिधा आउनु भएपछि यहाँनिर अगाडि चाहिँ ट्रक पार्किङहरू रहेछ क्या, पुरै ट्रक पार्किङहरू रहेछ। हामीलाई चाहिँ थाहा नभएर माथि पुगेको, माथि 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 उहाँ के अरे विष्णु दाजुको रिसोर्टतिर पो पुगेछ हामी त। अन्त ठिक्कै त्यो जिएसटी मोड पार हुने बित्तिकै यहाँनिर के भन्छ, ट्रक पार्किङ छ। ट्रक पार्किङबाट अलिकति बेसी टाढा होइन, अलिकति मात्र टाढा है, आएर चाहिँ यसरी बाटोमा ठक्कै बाटोको छेउमै तपाईँहरूले यहाँ देख्नु सक्नुहुनेछ गोर्खाली रेस्टुरेन्ट लेखिरहनु भएको छ है। यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसरी यहाँ गोर्खा रेस्टुरेन्ट लेखिरहेको छ। यहाँनिर छ गेट है। यो टक्कै भित्र पस्नुहोस् तपाईँहरूले। डेमा पनि, डेमा अब यहाँ सबै गोर्खालीको खाना, अब ढिँडो भयो है, अर्ग्यानिक खानाहरू मात्रै पाउँदो रहेछ।
दिउँसो मेरो नानी, हाम्रो नानीहरू आएर दिउँसो मजाले अर्ग्यानिक खाइवरी गयो। अनि यस्तो अब खाना चाहिँ अहिले मैले हेरेको छुइनँ, तर सुन्ने अनुसार चाहिँ दिउँसो सुनेको सुन्नु चाहिँ खानापिना कस्तो पाउँछ भनेर पुरा राम्रो अर्ग्यानिक सिम्पल सादा गोर्खाली नेपाली खाना है, एकदम दामी पाउँछ भनेर मैले दिउँसो सुनेको। अन्त मेरो यसमा चाहिँ त्यति खास नदेख्नेले गर्दाखेरि तपाईँहरू आफै आएर हेर्नुहोस्। नाइटको बेलुकाको नजरिया यस्तो दामी छ कि यहाँ एकदम बिचलाई मनलाई आनन्द लाग्दो रहेछ क्या नि।
यहाँ बसेर खानु दामी दामी।
क्या हुआ? दामी हुने रहेछ यहाँनिर। यसो बर्थडे सर्डे गर्नु पनि है, एकदम ठुलो छ भित्र पनि। अहिले म बाहिरको मात्रै देखाइरहेको छु तपाईँहरूलाई। अब म एकछिनमा देखाउँछु है त तपाईँहरूलाई। यहाँबाट सुई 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 गयो भने तपाईँहरूले भित्र केबिन, भित्र किचन है, अन्त यहाँनिर बस्ने ठाउँ।
अलिक अलिक जोरले घुम्न।
कति उज्यालो राम्रो आएछ तेरोमा त। अब चाहिँ यहाँ भेज हुन्छ, दुइटा भेज पोकरादेखि स्टार्ट भयो है। अनि यसरी यहाँनिर ठुलो हल, ठुलो रहेछ। ल न हाल। ढिलो आइपुगेर अब एकचोटि एकछिन बसेर अनि एकैचोटि यहाँ खाना पो पुऱ्यायो, खाना खाने अब, किनकि ढिलो भयो। अनि को भाग।
तिमीहरू दुईजना मिठो गरेर खानु ल।
ल ल, बिचरा उसले
म खाँदिनँ, म अर्को महिना खान्छु।
सागा दावा बारेको छ नि त शोभाले।
मेरो सागा दावा बारेको छ, खानु मिल्दैन, म अर्को हप्ता, ए अर्को महिना खाइहाल्छु।
यो कान्छी माइले खान्छ यो। यो चाहिँ मेरो सागा दावा बारेको छैन हामीले चाहिँ।
गोर्खे खाना, वाउ, हेर्दै खाउँ खाउँ लाग्यो।
घिउ पनि छ है।
कस्तो मजाको थियो हेर्नु नि। सादा खाना खान्थेँ कि म, दाल, यो दाल हेर्नु, मेरो फेभरेट दाल।
कालो दाल।
लसुन हालेको छ खानु पाउनु।
अन्त
मेरो फेभरेट चाहिँ यो हो, अनि यो हो।
साग, ए साग त खानु।
अचार पनि हेर्न।
यो चाहिँ हो नेपाली खाना, गोर्खाली खाना हो नि त यो साथीहरू।
यस्तो मिठो गरेर खानु ल तिमीहरू ल।
घिउ चट्ट लगाएर, घिउ लगाएर खाने, लम लम खान्छु ल।
तिमीहरू मिठो गरेर खानु ल।
घिउ, दही, भटमासको अचार, साग अनि कालो दाल।
खा खा थकाली।
अन्त अहिले ढिँडो खाने भने ढिँडो पनि पाउँछ मजाले।
मेरो आउँदो रहेछ।
ढिँडो खानेहरूलाई।
ढिँडो नि खान्छ?
होइन, भनेको नि ढिँडो खानेहरूलाई ढिँडो। अब गोर्खाली अब उयस रेस्टुरेन्टमा त ढिँडो त हुन्छै हुन्छ। आमा, मलाई त बेसी भयो त।
ए।
वा, हेर्नुहोस्, आफू त सागा दावा बारेको छैन कहिले पनि, अनि अब के गर्नु, खाने हो मजाले।
कसले को हाल्ने चाहिँ? एकजना मात्रै हो नि, दुईजनाले भनेर हालेको होला।
नेपाली डिसहरू।
ल त अब खाने स्टार्ट, ढिलो आइपुग्यो, अब खाना खानै जाने, केही पनि भएन। ल बाई बाई, ल ल ल ल ल ल, जाऊ जाऊ तिमी। ल त साथीहरू, अब यहाँ हामी जानु अलिकति घर पुग्नु टाइम लाग्दो रहेछ। अब चाहिँ म गाना सुनाउँछु है तपाईँहरूलाई। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा,
भुलेको छैन त्यो मिठो पानी आज यो उमेरमा। आहा,
धेरै मिठो है।
हस् त साथीहरू, अब म भिडियो यहाँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो होला? आज यहाँ नयाँ न्यू ओपनिङ गोर्खाली रेस्टुरेन्टमा है हामीलाई इन्भाइट गरेको थियो खाना खानुको लागि मेरो दिदीले। अन्त हामी ढिलो पुग्नेले गर्दाखेरि छिटो छिटो खायौँ र फर्क्यौँ पनि। हस् त, बाई बाई।